सम्पूर्णमा नमस्कार। म अमृत भट्टचन, म नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशको अध्यक्ष, जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष। यो अहिले वर्तमान अहिले गैंडाकोट नगरपालिकाले यो 81-82को जुन अहिले यो के अरे स्काई एडभर्टाइजिङ कम्पनीलाई जुन अहिले टेन्डर प्रक्रियामा विज्ञापन कर जुन अहिले लगाएको छ, त्यो करको विरुद्धमा यो आम व्यवसायहरूको अहिले जुन अहिले वर्तमान जुन अहिले आर्थिक मन्दीले जर्जर भइरहेको अवस्थामा अहिले विज्ञापन करले झन् थप अहिले प्रताडित बनाएको हुनाले अहिले हामी नगरपालिका सम्बन्धित जुन ठेक्का लगाउने स्थानीय निकाय नगरपालिकामा आम व्यवसायहरूले यसको विरुद्धमा एउटा सम्बन्धित नगरपालिकाको मेयर साहब र हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई यो ज्ञापन पत्र हामी यो बुझाउन आएको हो। के छ भने निश्चित रूपमा के छ भने अहिले वर्तमान जुन अहिले राजनीतिमा जुन अहिले राजनीतिक परिवर्तन भयो, परिवर्तन भए पश्चात तीन तहको सरकार छ। त्यसमा स्थानीय तहको सरकार डेफिनेटली स्थानीय तह सरकारले स्थानीय निकायको अन्तर्गतमा करहरू लगाउन पाउँछ। त्यसको लागि निजी क्षेत्रसँग समन्वय गरेर कर लगाउने हो, हैन। त्यसमा डेफिनेटली अब के छ भने स्थानीय करको त्यो स्वायत्त अधिकारभित्र भएको हुनाले लगाउन पाउँछ, तर पनि निजी क्षेत्रसँग समन्वय गरेर व्यवसायहरूलाई कतिको कर लगाउँदाखेरि मार पर्छ पर्दैन त्यो समन्वय गरेर लगाउने हो। अब त्यो कुरा त मलाई हुन त निजी क्षेत्रको प्रतिनिधित्व होला कर निर्धारण गर्ने विषयमा, तर पनि मैले अहिले बुझ्नमा आएको त्यो विषयमा हाम्रो निजी क्षेत्रको साथीहरूसँग कुनै छलफल नभइकन यो कर निर्धारण गरेको छ भन्ने सुन्नमा आएको छ। तर के छ भने हामीले योभन्दा यो हाम्रो छिमेकी जिल्ला चितवनमा पनि विज्ञापन करहरू भनेर लगाएको छ, तर त्यसको सर्टेन एउटा लिमिट एउटा रेट छ, त्यो रेटभन्दा बढी उहाँहरूले उठाउनु पाउँदैन। तर अहिले त कस्तो भयो भने तपाईँको यो पनि नितान्त यो होर्डिङ बोर्डहरूलाई मात्रै हो। अहिले व्यवसाय यो के भन्छ व्यवसाय गरेको ठाउँमा त्यहाँ दोकानमा त्यो बोर्ड लगाएको ठाउँमा गएर त्यहाँ कर लगाइएको छ, त्यसको हामीलाई विरोध हो, त्यसको त्यो विषयमा हाम्रो विरोध हो। स्थानीय तहले करै लगाउनु नपाउने भन्ने कुरो छैन, तर निजी क्षेत्रसँग समन्वय गरेर व्यवसायहरूको आवाजलाई हामीले निजी क्षेत्रले आवाजलाई बुझेर कर निर्धारण गरेर लगाउनु पर्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर जुन अहिले व्यवसायहरूको दोकानमा गएर त्यो होर्डिङ बोर्डको ट्याक्स लगाएको छ र होर्डिङ जुन बोर्ड टाँसेको छ त्यो ट्याक्स लगाएको, त्यसमा हाम्रो विपत्ति हो, विमति हो। र ट्याक्सको निर्धारण जुन रेट पनि अलिकति लिमिटभन्दा बढी नै छ, होइन, त्यसको विरोध हो, अरू त हाम्रो खास विरोध छैन। होइन, यस्तो छ, निजी क्षेत्र र स्थानीय तह भनेको नङ र मासुको एउटा सम्बन्ध हो। हेर्नुहोस्, होइन, निजी क्षेत्र बिना स्थानीय तह अगाडि बढ्न सक्दैन भन्ने हाम्रो बुझाइ छ। किनकि निजी क्षेत्र भनेको आर्थिक समृद्धिको वाहक हो, होइन। निजी क्षेत्र बिना यो देशमा आर्थिक समृद्धिको हामी परिकल्पना गर्न सक्दैनौँ। तर निजी क्षेत्रको अस्तित्व स्वीकारेर निजी क्षेत्रसँग समन्वय गरेर यो दर रेट लगाउँदाखेरि बेटर हुन्थ्यो, होइन। टेन्डर नलगाउने भन्ने कुरामा हाम्रो विरोध होइन, तर टेन्डर लगाउँदा पनि यसको सर्टेन प्रक्रिया हुन्छ। निजी क्षेत्रसँग बसेर छलफल गरेको रेटको निर्धारण गरेको कुन बोर्डलाई हामीले पैसा विज्ञापनलाई हामीले रेट के अरे कर लिने हो, त्यो विषयमा समन्वय गरेर गर्न पाएको भए बेटर हुन्थ्यो। तथापि पनि मलाई त्यो कुरामा चाहिँ त्यति जानकारी छैन। तर समग्र यो गैंडाकोट नगरपालिकाको मात्रै विषय होइन, यो समग्र गण्डकी प्रदेशको समस्या हो। यो गण्डकी प्रदेशमा नि हामीले आज विज्ञप्ति निकाल्दैछौँ। यो प्रदेशभरिको यो जुन स्थानीय तहको यो होर्डिङ बोर्डको मात्रै होइन, यो व्यावसायिक करमा पनि अलिकति लिमिटभन्दा बढी अलिकति कर निर्धारण गरेर लिएको हुनाले यो व्यवसायहरूको सम्पूर्ण व्यवसायहरूको गण्डकी प्रदेशभरिको यो आवाज हो। अहिले हामी गैंडाकोटमा हामी छौँ, यहाँ पनि अब हामी मेयर साहबहरूसँग समन्वय गरेर अब यो करलाई कसरी फेरि रिसेड्युल गर्न सकिन्छ यो विषयमा हामी मेयर साहब, हाकिम साहबहरूसँग समन्वय गरेर छलफल गरेर निश्चित रूपमा अहिले किन भन्नुहुन्छ भने अहिले वर्तमान जुन अहिले व्यवसायहरूलाई जुन अहिले आर्थिक मन्दीले जुन मार परिरहेको बेलामा थप यसले पनि अलिकति आतङ्कित बनायो, त्यो कुरामा हाम्रो विरोध हो, अरू के पनि होइन। के छ भने सुन्नु न, कर उठाउनै पाउँदैन, स्थानीय तहले कर उठाउन पाउँदैन, हाम्रो त्यसमा विरोध होइन। स्थानीयको स्वायत्त ऐन नियमावलीमा उहाँहरूले कर निर्धारण गर्न पाउनुहुन्छ। तर के हो भने निजी क्षेत्रसँग समन्वय गरेर कुन वस्तुलाई कति रेट उठाउने भन्ने कुरामा निजी क्षेत्रसँग समन्वय गरेर गर्दाखेरि त्यो विरोधको आवाज आउँदैन भन्ने कुरा त्यो प्रक्रियाको हाम्रो विरोध, अरू हाम्रो कर उठाएको विरोधमा हाम्रो विरोध होइन।
त्यति हो। यही कुरामा म तपाईँको यो मिडिया मार्फत म ध्यान केन्द्रित के गर्न चाहन्छु भने डेफिनेटली निजी क्षेत्रसँग समन्वय गरेर कुन बोर्डको, कुन होर्डिङ बोर्डको, कुन विज्ञापन बोर्डको रेट लगाउने भनेर छलफल गरेको भए यो कुरा आउँदै आउँथेन। यो कुरा नआएको हुनाले यसलाई कसरी संशोधन गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो मेयर साहब र हाकिम साहबलाई ध्यान केन्द्रित गर्न आएको हो, त्यति नै हो।